गृहमन्त्री रमेश लेखकले लागु औषध नियन्त्रणका लागि छुट्टै लागु औषध नियन्त्रण विभाग गठन गर्ने घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले विभाग गठन गर्ने बताएका हुन्। संघीय राजधानी काठमाडौँबाट बागमती प्रदेशको राजधानी हेटौडा पुग्ने सडक अहिले कतै बिजोक अवस्थामा छ त कतै पिच भएको छ। फर्पिङ हुमाने खण्डमा ठाउँ ठाउँमा बाटो बिग्रिएको छ भने मर्मतको काम पनि जारी छ। हुमानेदेखि फलामेसम्म भर्खरै पिच भएको छ। फलामेदेखि तल पिचको तयारी भइरहेको छ। महालक्ष्मी खोलामा पुल बनाउने काम भइरहेकोले एकदमै हिलो छ। त्यहाँबाट कटेपछि कतै ढलान कतै ग्राभल गर्ने तयारी अवस्थामा रहेको छ। राष्ट्र स्वतन्त्र पार्टी रासोपाका संस्थापक महामन्त्री डाक्टर मुकुल ढकालले आफू अझै महामन्त्री रहेको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। असार 11 गते दायर गरिएको रिट असार 12 मा न्यायाधीश कुमार रेग्मीको इजलासमा परेको छ। रासोपाले अनुसन्धान उल्लेखनको आरोपमा ढकालमाथि कारबाही गरेपछि उनले निर्वाचित आयोग र अब सर्वोच्च अदालतमा न्याय मागेका हुन्। तनहुँको सदरमुकाम दमौलीमा खानेपानी आपूर्ति अवरुद्ध हुँदा स्थानीयवासी ठूलो समस्यामा परेका छन्। मुगलिन पोखरा सडक विस्तारको क्रममा अस्थायी पाइप हटाएर नयाँ जीआईपी पाइप जडान कार्य भइरहेकोले दमौली खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाबाट वितरण हुँदै आएको पानी केही दिनदेखि रोकिएको हो। ब्यास 2 र 3 का बासिन्दा प्रेम कुवा, पानी घट्टा र पञ्चमन्दिर जस्ता सार्वजनिक स्थानमा बिहानदेखि रातिसम्म घण्टौं लाइनमा बसेर एक गाग्री पानी लिन बाध्य छन्। नवलपरासी बर्दाघाटको मध्यबिन्दु नगरपालिका 6 भण्डारमा सर्पको डसाइबाट एक महिलाको मृत्यु भएको छ। स्थानीय 46 वर्षीय शान्ति डुम्रेलाई बुधबार राति सर्पले डसेपछि अस्पताल लगिएकोमा उपचारको क्रममा मृत्यु भएको हो। बुधबार राति 9 बजेको समयमा घरमा भाँडा माझ्ने क्रममा दाहिने खुट्टामा सर्पले डसेपछि उपचारको लागि अस्पताल कावासेती लगिएकोमा गए राति नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दाघाटका प्रहरी उपरीक्षक यादव ढकालले बताउनुभयो। नेपाली बजारमा आज बिहिबार सुनचाँदीको मूल्य बढेको छ। बुधबार प्रतितोला 1500 रुपियाँले घटेको सुनको भाउ यस दिन प्रतितोला 300 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाउ प्रतितोला 1,92,300 रुपियाँमा कारोबार भइरहेको छ।